म त रासोपाको भयङ्करको शुभचिन्तक हुँ, उस्तै पऱ्यो भने रासोपासँग सहकार्य गर्नुपर्छ भन्ने मेरो भावना हो, तर म जय जयकार त गर्न सक्दिनँ नि त। अब अहिले केपी ओली के भनेर एउटा सोसियल मिडियामा आइरहेछ, प्रचण्ड चाहिँ 24 गते पनि प्रधानमन्त्री हुन खुट्टो उचालिरहेका थिए भनेपछि प्रचण्डको पनि यसैमा चाहिँ मिलीभगत भन्ने देखियो। नेपालको चाहिँ जुन एउटा विदेश नीति छ, खास गरी राजदूत फिर्ताको जुन प्रकरण भयो, यसले गर्दा नेपाल राज्यको विश्वसनीयता नै समाप्त भयो भन्ने कुरा आयो। फलस्वरूप अमेरिकाले पनि राजदूत फिर्ता बोलायो अरे यहाँबाट, चिनले पनि राजदूत फिर्ता बोलायो। अब भनौँ न सुशीला कार्कीलाई सेनाले नै अगाडि सार, आफू प्रत्यक्ष आउन नचाहने यस्ता डोमी क्यान्डिडेटहरू अगाडि सारेर बालानन्द शर्मा मार्फत सुशीला कार्कीहरूलाई डिक्टेट गर्न खोजेको भन्दा छ्याङ्गै देखिन्छ। र उनको पृष्ठभूमि सैनिक मात्रै छैन कि प्रो वेस्ट भन्ने पनि नाङ्गै छ, किनभने उनको युएनमा काम गरेको अनुभव पनि छ। जति पनि नयाँ पात्रहरू छन्, हामी सबै एक ठाउँमा भयौँ भने त यो मक्किसकेका पुराना दलहरू त एकै झोक्कामा हामी ठेगान लाउन सकिहाल्छौँ नि। तर छैन, को मन्त्री, को अध्यक्ष, को प्रधानमन्त्री, अब यो त पुरानै हो नि त, यो नयाँ हो। बालेन शाह लुसिफर हुन् कि होइनन्? रबि लामिछानेले सहकारी विचलन गरेको छ कि के हो त रबि लामिछानेको? त्यसमा त हामी पनि सुनिश्चित हुनु पर्यो नि त। कुलमानको चाहिँ के भनेको अरे,
अस्तित्व मेटाएर जान सकिन्छ। तर अब यिनी तिनवटा मिल्दैछन् क्या डाक्टर साहब?
त्यो स्वागतयोग्य कुरा हो, त्यो हाम्रो पनि एजेन्डा हो। ठिक, चुनावी मोर्चा भनौँ न, चुनावी गठबन्धन गरौँ, निर्वाचनमा जाउँ। र यो यति प्रतिशोधी छ, जीवी राईको पनि कुरै आउँदैन, अनि यो प्रतिशोध भएन त।
डाक्टर साहब स्वागत छ टिभीमा।
ल धन्यवाद।
अब डाक्टर साहब, जेनजी आन्दोलनपछि जुन किसिमका राजनीतिक उतार चढाव देखिरहेको छ नेपाली समाजमा, नेपालमा र नेपाली चिन्नेहरूले देश विदेशबाट, त्यो अवस्था हामीले धेरै बहस गऱ्यौँ। वैकल्पिक सूत्र एक हुनुपर्छ र त्यसको लागि पनि यो जेनजी आयो अथवा सुरुदेखि नै नयाँ भनिएका एक हुनुपर्छ भन्ने कुरा भइराख्दाखेरि अहिले बालेन, कुलमान, रासोपा सभापति रबि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा मर्ज भएर अथवा एकता गरेर चुनावमा जाने र आफ्नो भागभन्डा लिने कुरामा उनीहरूको वार्ता भइरहेछ डाक्टर साहब केही दिनदेखि विभिन्न व्यक्तिको मध्यस्थतामा। यो कुरा हामीले सोचे जस्तै भइरहेछ अथवा यो हुनै पर्नेछ, यो चाहिँ कस्तो लागेको छ डाक्टर साहब यहाँबाट सुरु?
अब यो भए त धेरै नै राम्रो हो, नेपाली जनताको एउटा सेक्सनले यो चाहेको पनि हो। तर यो पुरानो जे प्रवृत्ति हामीले राजनीतिमा देखाएको थियौँ त्योभन्दा बेग्लै खालको रूपमा आयो भने त्यसको अर्थ होला भने जस्तो लाग्छ मलाई। उही कथा दोहोरियो भने त त्यो उही बोतलमा रक्सी मात्रै नयाँ भने जस्तो हुन्छ कि। त्यसकारण यो पुरानो बोतलमा नयाँ रक्सी होइन कि रक्सी पनि बोतल पनि नयाँ चाहियो कि, घरै नयाँ बनाउनु पर्यो। अब त्यतातिर चाहिँ चिज गएर जस्तो मलाई लाग्दैन। खालि मोलतोल, को अध्यक्ष हुने, को प्रधानमन्त्री हुने, कसले वरीयता के हुने, कस्तो हुने, नेता त्रय हुने कि नेता द्वय हुने, त्यो सम्मानित नेता यस्तो भन्थे नि, त्यस्तो मात्रै मलाई लाग्छ। मेरो विचारमा त्यो नयाँ होइन, त्यो पुरानै हो। हामीलाई चाहिँ तात्विक रूपको चाहिँ अर्थपूर्ण नयाँ हामीलाई त्यो चाहियो। र त्यो नयाँ भन्ने प्रत्याभूतिको जुन सुनिश्चितता हो त्यो पनि चाहियो। त्यो केही मैले त्यस्तो देखाएको छैन त्यस्तो चाहिँ।
जस्तै अहिले यिनीहरूले रात दिन वार्ता गरेको भन्छन्, बिचमा कुलमान घिसिङ उज्यालो पार्टीका संयोजक भनौँ, पार्टी कार्यालय उद्घाटन गरिसक्यौँ उनले, बालेन शाहको पनि पार्टी रहेछ अहिले बुझ्दैछ, रासोपा त हामीले देखिएको कुरा हो। रबि बाहिर निस्किएपछिको यो तिगडम चाहिँ बाध्यता हो अब त अथवा आवश्यकता हो उनीहरूको लागि चाहिँ डाक्टर साहब?
त्यो त उनीहरूको जस्तो उनीहरू रविकै कुरा गर्दा उनी जेलभित्र थिए, सबैले भनिरहेछन् उनले फेरि जेलभित्र जानुपर्छ। अब कसरी जेलभित्र नजाने त, त्यसको सुनिश्चितता रविलाई चाहियो। अब रविलाई मात्रै भएर भएन, रविमा भित्र पनि अनेक 101 नेताहरू छन्। अब अहिलेको हिसाबबाट ती नेताहरू चाहिँ पछि पर्ने जस्तो देखियो। अब बालेन शाहको चाहिँ एउटा लुसिफर क्यारेक्टर उनको प्रष्ट देखिँदैन होइन। अब हिजो बालेन शाहलाई देवत्वकरण गर्ने होडबाजी थियो, अब अहिले उनी लुसिफर हुन् भन्ने रूपमा चिज आइराखेको छ
होइन, बालेन शाहको कामलाई त हजुरले पनि स्वागत गरेकै थियौँ पहिला, होइन? उहाँको काम गरेका ठाउँमा पनि गइयो महानगरको प्रमुख हैसियतमा।
होइन। अब हामीलाई चाहिँ तात्विक चाहियो, तात्विक चाहिँ त्यहाँबाट पनि भएको छैन। हामीलाई चाहिँ तात्विक काम चाहियो। जस्तो अहिले बालेनले गरेको दुईवटा काम हो, एउटा काठमाडौँ उपत्यकाको सफाई, अर्को बालेन शाहले भ्रष्टाचार गरे भनेर कसैले पनि भनेको छैन। यति दुईवटा हो बालेन शाहको, यति हो उनको, बाँकी उनको विवाद मात्रै छ।
यति चाहिँ हामीले देखेको।
हामीलाई चाहिँ जस्तो मलाई चाहिँ म विवादको पछाडि पनि जान्न, यो दुईवटा कामलाई डिनाउन्स पनि गर्दिनँ, तर मलाई चाहिँ के चाहियो भने तात्विक काम चाहियो, दीर्घकालीन दिगो एउटा काम चाहियो। त्यसो मैले एउटा एजेन्डा नै दिएको थिएँ, फोहोरको स्थायी समाधान। अब 2 वर्षभन्दा बढी कार्यकाल बितिसक्यो क्यारे,
एकदम।
अझ 3 वर्षै हो क्यारे, त्यतातिर त उनको केही पनि देखिएको छैन, उल्टो विध्वंस अनि यो जेनजीको नाममा यतिको चाहिँ जुन उत्पात र राजनीतिक दल खोल्ने कि नखोल्ने, प्रधानमन्त्री हुने कि नहुने, यहाँ मात्रै मैले चाहिँ घुमिरहेको देखेको छु। अनि यो त पुरानै हो, त्यसकारण तात्विक त केही पनि छैन। यी दुईटा कुरा उनका एसेट हुन्। बाँकी चाहिँ दिगो रूपमा बालेन शाहले गरेको यो भन्ने सामग्री चाहिँ मलाई प्राप्त छैन।
त्यही त, फेरि जेल जाने अथवा नजाने छुट्टै कुरा छ रासोपा सभापति रविको। तर अहिले रासोपाले र बालेन शाहलाई यतिको भ्याल्यु दिइहाल्नुपर्ने अवस्था आइसकेको थियो कि अथवा यहाँले अनेक भन्छन् यो अर्कै शक्तिबाट पनि यहाँ खेल भइरहेछ, उनीहरू मिलाउने प्रयास कुरा पश्चिमा भन्छन्, पूर्व पश्चिमका कुरा गर्छन्, बिचमा कुलमान घिसिङ पनि मिलाउने पर्ने अवस्थामा आज बालेन कुलमानको पनि वार्ता सकारात्मक भइरहेछन्। डाक्टर साहब, कुनै शक्तिले मिलाउँदैछ अथवा वास्तविक रासोपालाई आवश्यकता पर्यो बालेन?
अब भनिहाले जम्मैलाई आवश्यक छ, किन बालेनको पनि अहिले देख्दा सेप एन्ड साइज केही पनि छैन, राजनीतिक दल पनि छैन। जबकि यो सबै जो परिघटना भएको छ यताका महिनाहरूमा, त्यसको पछाडि मूलत बालेन शाह नै भन्ने कुरा छ। त्यो के हो भन्ने पनि प्रश्न छैन। मार्गचित्र त कसैको केही पनि छैन नि त, होइन? अब रबि लामिछानेको चाहिँ प्रतिशोधको ज्वाला उनको मानस पटलमा दन्किरहेको सहजै देख्न सकिन्छ।
अझै बढेको देखिन्छ होइन?
त्यो त अब 4-5 वटा मुद्दा अझै बाँकी छन् त, अनि त्यो सहकारिता चाहिँ फर्सोट भएकै छैन। अब अहिले चाहिँ त्योसँग जोडिएको एजेन्डालाई चाहिँ एउटा मुद्दा बनाएर सहरमा को को हलो फेरि बढिरहेको पनि सँगसँगै छ। यता उनी राजनीतिक निर्माणको कुरामा छन्, उता उनी विरुद्धको कुरा पनि सहकारीको नाममा त्यति नै आइराखेको छ, होइन? त्यस्तो बेलामा कसरी यो भवसागरबाट चाहिँ उम्किने रबि लामिछानेको यो मात्रै विषयवस्तु देखिन्छ। अब बालेन शाहभित्र चाहिँ के छ विषयवस्तु? खालि उनी स्ट्याटस लेख्ने, व्यङ्ग हान्ने, उसलाई पनि हान्ने, उसलाई पनि हान्ने, अब त हान्दा हान्दै युवराज सफल भए ठाउँमा पनि आइपुगेको देखिन्छ, होइन? त यस्तो कुरामा बालेन शाह अल्मलिएको देखिन्छ। यो चाहिँ मैले देख्दाखेरि तात्विक कुरा होइन र यसले चिज कहीँ पुग्छ भने जस्तो लाग्दैन, होइन? हामीले चाहिँ समग्र यो विकृति, व्यथिति र विसङ्गति जे छ यसबाट त्राण खोजेका हौँ नेपाली जनताले चाहिँ। यसका लागि लाइक माइन्डेडहरू एक ठाउँमा आउनु उपयुक्त हुन्छ भन्ने तर्क हाम्रो पुरानै हो। तर यिनीहरू लाइक माइन्डेड भन्दा पनि सेल्फ माइन्डेड र सेल्फिसनेसको वरिपरि घुमे जस्तो चाहिँ देखिन्छ। त्यसलाई चाहिँ मैले पुरानो बोतलमा नयाँ रक्सी भनेको छु। त्यो आजको प्रश्न हो भन्ने मलाई लाग्दैन। दिगो रूपमा यो राजनीतिक दल प्रतिशोध नदेखिने गरी सिंहदरबार जलाउने, पार्लियामेन्ट हाउस जलाउने, सुप्रिम कोर्ट जलाउने, तोडफोड गर्ने, औद्योगिक संरचनाहरू आगजनी गर्ने, यो कुरा त कतैबाट पनि प्रेज गर्न सकिँदैन नि।
कसैले पनि सकिँदैन।
पटक्कै सकिने कुराहरू भएको यो मात्रै छ यहाँ। यस्तो कुरामा हामी अल्मलिन सक्दैनौँ। मैले त डे वानमा सुरुमै भनेको थिएँ लाइक माइन्डेडहरू एक ठाउँमा आऊ, यसरी तोडफोड यति यस्तो होला भन्ने त दिमागमै थिएन, होइन? यो भइसकेपछि पछि डर लाग्न थाल्यो, यहाँसम्म चिज जाँदो रहेछ भनेर। तर हाम्रो चाहिँ माग के हो त्यति बेला देखिँदैन, अब त ढिलो भइसकेको जस्तो लाग्छ मलाई। त्यति बेलै हाम्रो माग के हो भने लाइक माइन्डेडहरू एक ठाउँमा उभिउँ न त। हामी भन्दै थियौँ क्वाप यताबाट महावीर मन्त्री भए, उताबाट कुलमान मन्त्री भए, उताबाट अरू खोइ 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 लाइक माइन्डेडहरू कहाँ छन् त अब अहिले? दुर्गा प्रसाई एक्लै छन्, विरोधी एजेन्डा लिएर उनी त्यहाँ छन्, केही सरकारमा पुगे, ठुला दलहरू चाहिँ किनारा लागे। यही एउटा स्थिति अहिले छ। अब यसबाट त के हामीले गन्तव्य समात्न सक्छौँ? गन्तव्यतिर त हाम्रो मुखै फर्केको छैन, गन्तव्यमा कसरी पुग्ने त? यो हो नि त एजेन्डा।
हो, त्यसको लागि के अब चुनाव पछिको गन्तव्य केही होला अथवा सुरुमै बाटो बिग्रियो अस्ति जेनजी पछि?
यो अब बिग्रिरहेकै देख्छु म। जस्तो जेनजी पछि भनेपछि एउटा कुरा भन्नुपर्ने हुन्छ, त्यो जेनजी भनेपछि त्यो सरकारमा चाहिँ जेनजी नै भइदिएको भए फेरि यसको एउटा अर्थ हुन्थ्यो र जेनजीलाई पनि मूल्याङ्कन गर्न पाइन्थ्यो र उनीहरूको कस्तो कार्यशैली रहेछ, उनीहरूको के रोडम्याप रहेछ, उनीहरूको के कमिटमेन्ट रहेछ, त्यो अनुसार आचरण हुँदो रहेछ कि हुँदो रहेछ, त्यो सबै कुरा देखिन्थ्यो। अब अहिले त्यो पनि केही छैन।
त्यो जेनजीहरूसँग यो सरकारको कुनै किसिमको कमिटी अथवा मिटिङ हुँदो रहेछ डाक्टर साहब?
आखिर जेनजीकै सरकार थियो भनेदेखि
तपाईँ देखिरहनु भएको छ नि, जेनजीको एउटा सेक्सन माइती घरमा छ होइन, मिराज ढुङ्गाना उफ्रिरहेको तपाईँ देखि नै रहनु भएको छ, सुदन गुरुङ तपाईँलाई थाहै छ।
हो।
अनि खोइ त जेनजी भन्ने कुरा सेप एन्ड साइजै छैन नि त। यो त खालि केपी ओलीले लखेट्ने एजेन्डा र प्रधानमन्त्री हुने कुराहरू यति मात्रै देखिएको छ। यो जेनजीसँग सम्बन्धित भयो त?
बिजात्यत्र मरेका मान्छे घाइतेको कुनै किसिमको पनि देखिएन, त्यसको भावना र मर्म
त्यसको त कुनै दुई पैसा देलान्, त्यो दुई पैसा देलान्, बाँकी त केही पनि भएन नि त। यो एउटा लुते सरकार फालेर अर्को लिखे सरकार ल्याउने अनि 75औंजनाको ज्यान जाने र खरबौँको राष्ट्रिय क्षति हुने भनेपछि त त्यो तालमेलै मिलेन नि। त्यस कारणले यी सब कुराहरू चाहिँ काल्पनिक हुन्। त्यसै मैले त भनेकै छु यो देश सिद्ध्याउने खेल हो भनेर। अब जेनजी भनेका छन् 70 वर्षभन्दा मुनिको सरकारमै मान्छे चयन हुने, हिजोसम्म पनि हेर्दाखेरि।
हिजोसम्म पनि हेर्दाखेरि
अब जेनजीसँग त सम्बन्धितै छैन, यो उमेर समूहले पनि मिलेन, वैचारिक के हो त्यो पनि मिलेन। मल्टिपार्टी नै हो भने अलरेडी मल्टिपार्टी अन्तर्गत इलेक्टेड गभर्मेन्ट छँदै थियो, अब त्यो गभर्मेन्टलाई फालिसकेपछि आजको परिस्थिति उत्पन्न भएको छ। अब हामीलाई थाहा छ यो सरकार आउने प्रक्रिया चाहिँ एउटा विद्रोहको उपज हो। विद्रोहको उपज हो भने आएको सरकारले विद्रोहका विषयवस्तु, विद्रोहका एजेन्डालाई चाहिँ पक्रेर म यसलाई सार्थक बनाउँछु भन्नुपर्नेमा प्रधानमन्त्रीले ठ्याक्कै उल्टो भनेको छ। जेनजीका एजेन्डा मेरा होइन, ती एजेन्डाहरू चाहिँ संविधान मार्फत के अरे निर्वाचन मार्फत आउनु अनि हुन भयो भने हुन्छ, नत्र भने सम्भव छैन। अनि खोइ त हुनुपर्ने कुरा त यहाँ त केही पनि भएको देखिँदैन। त्यस कारण हामीले उठाइदिएको प्रश्न चाहिँ के हो भने, के हो त कुरा, केपी ओलीलाई हटाउनको लागि मात्रै यो सब प्रपञ्च गरिएको हो त? अब अहिले केपी ओली के भनेर एउटा सोसियल मिडियामा आइरहेछ, प्रचण्ड चाहिँ 24 गते पनि प्रधानमन्त्री हुन खुट्टो उचालिरहेका थिए भनेपछि प्रचण्डको पनि यसैमा चाहिँ मिलीभगत भन्ने देखियो। एकपछि अर्को मन्त्री जसरी भइराखेका छन् त्यसले चाहिँ सर्टेन भू राजनीतिका मालिकहरूलाई प्रतिनिधित्व गर्ने भन्ने कुरा पनि नाङ्गो रूपमा अगाडि आइरहेछ भने खोइ के त जेनजी के हो त, जेनजी भन्ने कुरा कहाँ आयो यहाँ त?
यो अवस्थामा जुन यी रबि बादल मिल्नुलाई पनि वास्तव चुनावपछि प्रधानमन्त्री भन्ने कुरा प्रधानमन्त्री हो
प्रधानमन्त्री भन्ने कुरा अनि नयाँ कुरा यहाँ के भयो त फेरि? यो त छँदै थियो त। नेकपा चाहिँ पूर्ण अवधि केपी ओली प्रधानमन्त्री हुने कि मङ्सिरमा महाधिवेशन गर्ने कि वैशाखमा महाधिवेशन गर्ने कि, यो गर्दा गर्दै नेकपा तहस नहस भएको यही कुरा होइन। अब अहिले फेरि अब मिल्ने बिछड्ने त भइ नै रहन्छ नि त। रेशम चौधरीको पनि लोग्ने स्वास्नीको पार्टी, अब लोग्ने स्वास्नीको पार्टी मिलाप पनि कुनै मिलाप हो र?
फेरि मिल्दैछ
त्यसलाई पनि मिलापै भनेका छन्, त्यो मिलाप हो र भने नि। त्यसकारण राजनीतिलाई जहाँ धन्दा बनाइयो, राजनीति जब पेसा हुन्छ त्यसपछि यस्तो स्थिति। राजनीति भनेको पेसा हो र?
हो। यसमा जोड्छु नि, रासोपा पनि वैकल्पिक साथी शक्ति भनेर आएको धन्दा अथवा पेसामै गएको देखियो अहिले हेर्दा
अब उसको चाहिँ के छ भने उसको एक त नेतृत्व विवादमा आयो, अर्को कुरा उसको यो विवादसँग जोडिएको जुन गतिविधि र अभ्यास छ त्यो बारेमा बोल्नै भएन कसैले पनि।
रासोपा राजनीति।
बोल्यो कि त्यसको हालत चाहिँ लगे कि गुवाजे अरे एउटा त्यो माफ माग्यो नि के अरे त्यसको नाम, धतुरे बनाइदिइहाल्ने,
धतुरे हो।
युवराज सफल बनाइदिइहाल्ने। यो त सामाजिक फाँसीवाद भयो। अनि खोइ त नयाँ भने नि
उनीहरूलाई केही भन्ने नहुने अथवा आलोचना गर्ने नहुने
के भन्नै नहुने, आनै गर्नु नहुने। आलोचकले त गुण र दोषको आधारमा तिम्रा यी कुरा गलत भए आशय चाहिँ सुधार्नुपर्छ है भन्ने हुन्छ र लोकतान्त्रिक अधिकारको त्यसो हो भने त राजनीतिक दलहरूलाई मैले अघिल्ला अन्तर्वार्ताहरूमा धेरैचोटि भने यी राजनीतिक दलहरूलाई के मात्रै भनिएन ल भन्नु त।
हो।
बाबुरामलाई रको एजेन्ट भनिएन कि, हिसिला यमी भनेको एसियाकै सबभन्दा भ्रष्ट महिला, नोना कोइराला, सुजाता कोइराला, कोइरालाहरू, कोइराला बीपी कोइरालाले भान्जी लगे, देशद्रोही, भारतीय दल के मात्रै भनिएन।
अन्तिममा आरजूसँग पनि धेरै भन्ने।
आरू चाहिँ यही गगन थापालाई बाख्रा चोरदेखि के कहिले मुख फर्काए त? यिनीहरूलाई बालेन शाहलाई एक थोक भन्नुहोस् के हुन्छ, रबि लामिछानेलाई एक थोक भन्नुहोस् के हुन्छ, कुलमानलाई एक थोक भन्नुहोस् के हुन्छ, ल एक थोक भनेर हेर्नुहोस् त के हुन्छ, हर्क साम्पाङलाई एक थोक भनेर उनीहरूलाई मन नपर्ने अहिले नै यिनै एक थोक भनेर म त भन्नै सक्दिनँ, डराइहाल्छु। तपाईँसँग क्षमता छ भने ल अहिले नै भनेर हेर्नुहोस् त यहाँ के हुन्छ भोलि। तपाईँको चाहिँ मिडियालाई अनफलो सुरु गरिदिन्छन्, तपाईँ सडकमा आउन सक्नुहुन्छ, सक्नुहुन्न?
हो।
यो छ। त्यसो भने दलहरूले त हामीलाई बेपत्ता पनि बनाउन सक्थे नि त।
एकदम।
माओवादीको त वाइसिएल थियो, एमालेको युथ फोर्स थियो, काङ्ग्रेसहरूको तरुण दल थियो, हड्डी पसली गरिदिन सक्थे नि त। अहिलेसम्म कुटे खाइएको छैन त।
तर अहिले त बाटो हिँड्नु पनि गाह्रो स्थिति आयो।
ए तपाईँ बाटो कहाँ हिँड्न सक्नुहुन्छ र ल? त्यही हाम्रो दिनेश त्रिपाठीलाई कुटपिट गरेको होइन, धन्न के भयो कसले त्यहाँ बचाइदियो, नत्र त्यत्रो हेर्नु त युएस पढेर आएको कस्तो काबिल वकिल हो त्यो। वकालत पनि गर्नु नपर्ने, त्यसो भने उपचार पनि गर्नु भएन भोलि डाक्टरले चित्त नबुझेको मान्छेलाई उपचार पनि गर्नु भएन त्यसो भने त्यस्तो हुन्छ त भने नि। त्यस कारण नयाँपन भनेको चाहिँ समष्टिमा नयाँपन हो। त्यहाँ चाहिँ के हुनु पर्यो? योग्यता क्रम हुनु पर्यो, त्यहाँ पारदर्शिता हुनु पर्यो। जस्तो अहिले रासोपाकै कुरा गर्दाखेरि के आयो भने समानुपातिकमा जाने हो भने 50,000 रुपियाँको दस्तुर फिस राखेर निवेदन दिन जानुपर्ने अरे।
हो,
अनि त्यो चाहिँ दलभित्र चाहिँ स्क्रुटनाइज हुन्छ अरे, अन्तर्वार्ता के के हुन्छ त्यहाँभित्र छनौट प्रक्रियामा जान्छ अरे।
छनौट प्रक्रिया भनौँ।
पास हुनुभयो भने तपाईँ समानुपातिकमा चढ्न सफल हुनुभयो होइन भने तपाईँको 50,000 पनि भुस भयो।
यो त अमेरिकामा भिसा एप्लाई गरे जस्तो रहेछ।
नयाँपन हो त यो। कुनै के अरे यो चाहिँ नयाँ कुरा हो त यो मेरो भनाइ। यसलाई नै नयाँ भन्ने भने नयाँ हो। अब मैले यति भने होइन, म त रासोपाको भयङ्करको शुभचिन्तक हुँ, उस्तै पऱ्यो भने रासोपासँग सहकार्य गर्नुपर्छ भन्ने मेरो भावना हो। तर म जय जयकार त गर्न सक्दिनँ नि त, किनभने त्यहाँ त सुमना श्रेष्ठ जस्ता कृतज्ञ पनि छन्, सन्तोष परियार जस्ता राजनीतिक मूल्य नबुझ्नेहरू पनि छन्, अनेक किसिमका छन् नि त त्यहाँ। ज्योति मगरले भनेकै छ, काहीँ नपाएकाहरू त्यहाँ छन् भनेको छ। हेर्नु त, ज्योति नै मगरलाई लखेटेको हेर्नुहोस् त, ज्योति मगरले भनेको कुरा त एकदम बेसिक छ हेर्नुहोस्। त्यो साधारण एकजना यिनीहरूले त हाम्रो मदन कृष्ण र हरिवंशलाई पनि लखेटेको थियो विगत समयमा।
हो, उनीहरूले माफी माग्नु परेको थियो उनीहरूले।
यो त बिचरा, यो त नयाँ कुरा होइन, यो त नयाँपन होइन। त्यसकारण चाहिए भनेको सार कुरा चाहिँ के हो भने उनीहरू आइडियोलोजिकल्ली क्लियर हुनुपर्छ।
तर अब यिनी तिनवटा मिल्दैछ क्या डाक्टर साहब आज कसरी? अब यो त देशको एउटा प्रधानमन्त्री हुने कुरा, देश नयाँपनमा जाने, पुरानालाई माथि आउनु नदिने भन्ने हिसाबमा मिल्दैछन्, कसरी एनालाइसिस गर्ने यसलाई?
त्यो स्वागतयोग्य कुरा हो, त्यो हाम्रो पनि एजेन्डा हो नि त्यो। तर विषय कहाँ केन्द्रित छ भनेदेखि को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने, कसलाई वरीयता मिल्ने, यो छ। अब कहाँ कुरो बिग्रियो त भन्दाखेरि यो प्राविधिक रूपमा भयो मिल्ने एकताको कुरा यो भयो, तर प्राविधिक रूपमा त होइन नि त, सैद्धान्तिक रूपमा एकता, मुद्दाको आधारमा एकता, यो त प्रतिशोधको आधारमा ठुलाले हामीलाई पेले, त्यसकारण हामी यिनीहरूसँग सामना गर्नको लागि हामी एक हुनुपर्छ भन्दै मिल्ने आधार के त भन्दा को अध्यक्ष, को प्रधानमन्त्री, को के।
हो,
अब जबकि हुनुपर्ने के भन्दाखेरि आफ्नो एउटा ठिक चुनावी मोर्चा भनौँ न, चुनावी गठबन्धन गरौँ, निर्वाचनमा जाउँ, निर्वाचनमा गइसकेपछि सांसद निर्वाचित गराएर लिएर चाहिँ आउँ, त्यसपछि चाहिँ त्यसको आधारमा, बहुमतको आधारमा कोसँग, अब आखिरी अहिलेको व्यवस्था अनुसार त प्रधानमन्त्री त प्रत्यक्ष निर्वाचित त हुँदैन, त्यसको लागि त संसदीय दलको नेता हुनु पर्यो, त्यसपछि प्रधानमन्त्री हुने कुरा आउँछ।
हुँदैन, सम्झिँदैन एकदम।
त्यो अवस्थै आएको छैन भने त यहीँदेखि डिक्टेट गर्यो। यो त संविधान सभा जस्तो हो।
हो,
संविधान अहिले संविधानपछि पनि किन तात्विक कुरा भएन त नेपालको राजनीतिमा भन्दाखेरि त्यही सातवटा दलकाले डिक्टेट, तिनवटा दलकाले डिक्टेट गरे भन्ने कुरा आयो। अझ त्यति बेला यस्तो यहाँ गएर भोट हाल, त यस्तो भन्, यो एजेन्डा लिएर आइज भनिसकेपछि सबै एजेन्डाहरू बाँकी नै रहे। जातीय मुद्दा बाँकी नै रह्यो, पहिचानको मुद्दा बाँकी नै रह्यो, लिङ्गीय मुद्दा बाँकी नै रहेको, प्रणालीको मुद्दा बाँकी नै रह्यो, जम्मै कुरा बाँकी रह्यो। अब अहिले हामी फेरि सङ्क्रमणमा आइपुग्यौँ। अब कहिलेसम्म हामी सङ्क्रमणमा त हेर्नु त ल, तपाईँहरू हाम्रो उमेर त त्यत्तिकै गयो, तपाईँहरूको पनि आधा उमेर भइसक्यो, कुनै हाम्रो एउटा बेस बनेन, हाम्रो त त्यत्तिकै गयो। हामीले थाहा पाएदेखि संविधान सभा भन्थे, बल्ल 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 संविधान सभा मार्फत संविधान ल्याइयो, भोलिपल्टदेखि हामीले नाकाबन्दी बिहोर्नु पर्यो। अब यहाँ पनि ए त्यो काला पानी कि काला पानी भन्थे, चुच्चे नक्सा चुच्चे नक्सा भन्थे, चुच्चे नक्साले नै केपी ओलीको जागिर गयो। अनि कहिलेसम्म हामी छिमेकीसँग पनि लडाइँ, एकअर्कामा पनि लडाइँ, राजनीतिक व्यवस्थामा पनि लडाइँ, राजामा पनि लडाइँ, धर्ममा पनि लडाइँ। अब त प्रधानमन्त्रीले के भन्न थालिन्, मैले छोडेँ भने नेपाल बङ्गलादेश हुन्छ। अब यस्तो किन त भन्दा हामी यही पद विषयमा लडन्त भिडन्त गरिरह्यौँ। त्यसकारण अब यो रासोपा इत्यादिको मेलमिलापको कुरा हो भनेदेखि अघि मैले भने जस्तो हाललाई उनीहरू चुनावी गठबन्धनमा जाने र लाइक माइन्डेडलाई उम्मेदवार बनाएर अथवा आफआफ्ना समूहका उम्मेदवारहरू तल पठाउने, तल पठाइसकेपछि कोसँग कति स्ट्रेन्थ रहेछ र त्यसको आधारमा कति प्रतिनिधि निर्वाचित भएर माथि आउँदो रहेछ भन्ने कुरा भइसकेपछि मात्रै कसलाई कहाँ भन्नेको। अब अहिले त के भयो, सिधै रबि लामिछाने पार्टी अध्यक्ष, बालेन शाह प्रधानमन्त्री, वरीयतामा दोस्रो, त्यसपछि कुलमान भन्ने बित्तिकै रासोपाका लागि मर्ने मार्ने भनेर चाहिँ मैदानमा गएका स्वर्णिम वाग्ले जस्ता सबै मैले चिनेको छैन, त्यहाँभित्र अझ प्रतिभावान व्यक्तिहरू पनि होलान्।
प्रधानमन्त्री
अनि तिनीहरू चाहिँ के त खेताला गोटाला?
हो, तिनीहरूले अहिले चुप लागेको देखिन्छ नि, यो चाहिँ केही गर्न नसक्ने स्थिति हो
चुप त उनीहरू छैनन्, उनीहरूको अलिकति फुसुर फुसुर चाहिँ आएको छ।
अथवा
किनभने अब छँदा छँदैको अब मन्त्री भइसकेको मान्छे त्यहाँ छ, अब आफ्नो शिरमा त बालेन शाह हुने भयो। अब अप्राकृतिक कुरा हो नि, बालेन शाह त अब यहाँको असन्तुष्टिलाई प्रयोग गरेर त्यहाँ एउटा मेयर भएको, यति हो नि त कुरा त। अब यी चाहिँ यतातिरका दलवालाको अकर्मण्यता र भ्रष्टाचारले गर्दाखेरि अघि मैले भनेको दुईटा मध्ये एउटामा बालेन शाह पारङ्गत देखिएको हुनाले मात्रै बालेन शाहको हाई हाई भएको, यति हो नि त कुरा। बालेन शाह के हुन् भन्ने कुरा त भित्रबाट कसैलाई पनि थाहा छैन नि, के चाहन्छन् त उनी? उनी जेलेन्स्की हुन्, उनी देशभक्त नै ग्रेटर नेपालको नक्सा भित्तामा टाँसेर हिँड्थे। अब ग्रेटर नेपालको नक्सा भित्तामा टाँस्यो भने तपाईँ हामी जीवित रहन सक्छौँ? अहिले हामीले जमिन साला देखेका छैनौँ र त्यो हाल हुन्छ यहाँ त। एउटा चुचे नक्सा त जारी गर्न, एउटा चुचे नक्सा भएको मुद्रा छापेका थिए अरे यिनीहरूले, रोके भन्ने मैले सुने। त्यसकारण एउटा अत्यन्तै फ्रेजाइल स्थितिमा हामीहरू छौँ। फुकी फुकी काम गर्नुपर्ने हाम्रो भू राजनीति छ। हामी यति परनिर्भर भएर गएका छौँ कि एउटा ग्लास, काँचको ग्लास, एउटा प्लेट, एउटा धान, एउटा चामल, एउटा ल्याक्टोजिन, एउटा औषधि केही पनि हामी उत्पादन गर्न सक्दैनौँ,
त्यो त डाक्टरले भन्नु त पहिले कोटेश्वरको जाम हटाउन इन्डियालाई सोध्नुपर्छ भन्ने कुराको इक्जाम्पल दिइराख्दा जस्तै बिचमा हजुर नक्खु पनि पुर्याउनु भएको थियो रबि त्यहाँ आउँदा, र नक्खु त एउटा शक्ति केन्द्र भइसक्यो अथवा चाहिँ त्यो अवस्थामा सबै लाइन लागे अथवा त्यसपछि आएर बालेन शाहको यो वार्ता पनि कुन शक्ति केन्द्रले मिलाउन खोज्दैछ जसरी पनि जबरजस्त, जबकि बालेन त यो अवस्था आउँछ भन्ने लागेकै थिएन।
होइन? अब यो चाहिँ अब त्यसैले रहस्यको कुरा भयो नि त। यो पर्दा चाहिँ खुल्नुपर्छ। हामी देख्दा बालेन शाह भनेको एउटा मेयर मात्रै हो, होइन?
मात्रै हो।
उनका कार्यशैलीहरू अपारदर्शी छन्, त्यसलाई नै लिएर मान्छेले उनलाई लुसिफरसँग चित्रित गरेका हुन्। र मैले चाहिँ यो पनि भनेको छु कि मान्छेले बालेन शाहको कुरा गरेका होइनन्, मान्छेले दलको जुन कुशासन र भ्रष्टाचार थियो त्यसलाई अस्वीकार गरेका हुन्। यति हो कुरा। धरानको कुरा पनि यही हो, यहाँको कुरा पनि यही हो, गोपीको कुरा पनि यही हो। यिनीहरू चाहिँ जस्तो यहीँ भनौँ न, अब यहीँ पनि अब हिजैदेखि अब यता एमालेको कुरा गरौँला, काङ्ग्रेसबाट थाल्दाखेरि पहिलो मेयर केशव स्थापितलाई बनाए यिनीहरूले, होइन? किन त्यति बेला एमालेको क्रेज एकदम राम्रो थियो। त्यो म पनि भन्छु, एमाले एकदम राम्रो पार्टी थियो, त्यहाँभित्रका मान्छेहरू प्रतिभावान पनि थिए, म प्रत्यक्ष संलग्न मान्छे हुँ। That was a great party, होइन? त्यसपछि जब उनीहरू चाहिँ सत्ता प्रक्रियामा आए, यिनीहरूभन्दा वर्स्ट अरू कोही पनि छैन भन्ने कुराको नाङ्गो दृष्टान्त यता विद्या हुन्, उता केपी हुन्। माकुने साकुनेको त कुरै छोडिदिउँ, वामदेव सामदेव यिनीहरूले त सुन तस्करीसम्म विमानस्थलबाट गर्ने गराउने भनेपछि त यीभन्दा गए गुज्रेका मान्छे को होलान् र, कुरै छोडिदिउँ। त्यसपछि अब काङ्ग्रेसको कुरा आयो। काङ्ग्रेसले पनि चाहिँ लोकतन्त्रको लागि जीवन न्यौछावर गरेको सबै कुराहरू, आधुनिक राज्य प्रणाली, दलीय प्रणाली, वैचारिक प्रणालीको ढोका नै नेपाली काङ्ग्रेसको नेतृत्वमा खुलेको त्यो 2007 सालको क्रान्ति हो। त्यस यता पनि ऊ निरन्तर सङ्घर्षमा, तर फेरि 47को परिवर्तनपछि त्यही कुरा भयो, 74 भयो, 36 भयो, मध्यावधिहरू हुन थाले, यावत कुरा भयो। काठमाडौँको कुरा गर्दाखेरि अनि उनीहरूले चाहिँ पिएल सिंहलाई काठमाडौँ महानगरपालिकाको मेयर बनाए। अब मैले भन्न खोज्दै चाहिँ के थिएँ भनेदेखि कस्तो किसिमको, जस्तो काठमाडौँको बालेन शाहको यहाँ कुरा हुँदैछ, कसरी चाहिँ यहाँ स्थानीय उम्मेदवार खडा गर्थे भन्ने प्रसङ्ग मैले गर्न खोजिरहेको छु। तपाईँले पिएल सिंहको नाम सुन्नुभएको थियो?
सुनेको तर वास्तविकता चाहिँ थाहा छैन।
थाहा छैन नि, होइन? पिएल सिंहलाई चाहिँ गणेशमानको धर्मपुत्र भन्थे। पिएल सिंहलाई धर्मपुत्र भएर गणेशमानको सेवा गर्दा गर्दा गर्दाको पराकाष्ठामा उनले काठमाडौँ उपत्यकाको, काठमाडौँ नगरपालिकाको मेयरको उम्मेदवारीको अवसर पाए, होइन?
त्यसपछि प्रकाशमान र पिएल सिंहमै सायद द्वन्द्व पर्यो कि अथवा पिएल सिंह बढी हाइलाइटेड भयो भन्ने लाग्यो प्रकाशमानलाई, के लाग्यो थाहा छैन। अब हार्न थाल्यो काङ्ग्रेसहरू फेरि यहाँ। एकचोटि केशव स्थापितलाई हेरेर पिएल सिंहलाई ल्याए, त्यसपछि काङ्ग्रेसको को थियो उम्मेदवार सायद त्यो हार्यो पिएल सिंहपछि, ए विद्यासुन्दर आए, देखिरहनु भएको छ होइन, विद्यासुन्दर आए।
विद्यासुन्दर आए।
त्यसपछि यो हो होइन, त्यसपछि यो हो, बिचमा कति के खाली भयो के भयो, 10-12 वर्ष त स्थानीयको निर्वाचनै भएन के भयो होइन।
भएन।
त्यसपछि मेयरको टिकट दिनु पर्यो, फेरि अब प्रकाशमानले आफ्नै स्वास्नी अगाडि सारिदियो। यता प्रकाशमानकी दिदी छ, उता बहिनी छ, यता स्वास्नी छ, आफै छ, कति घिनलाग्दो भन्नु त, छि च्या, मलाई भमिट आउला जस्तो हुन्छ, यो भन्दा पनि भमिट आउला जस्तो हुन्छ मलाई। त्यसपछि मान्छेले चाहिँ बालेन शाह भनेका हुन्। यहाँ मान्छेलाई के लाग्यो भने बालेन शाह यस्तो, हामीले त्यो होइन, खालि उनीहरूले चाहिँ सिर्जना सिंहलाई रोक्न खोजेको यति।
अत्याचारै भयो भनेर अति भयो।
किनभने त्यहाँ पालो थियो चन्द्रप्रभा खड्की कि कोनि के हरिप्रभा खड्की भन्नेको पालो थियो, डिप्युटी मेयर थिइन् उनी, त्यो पालो उनको थियो।
हरिप्रभा हो, उपमेयर
सबै दृष्टिकोणले उनी सुयोग्य पालो काङ्ग्रेसकै हुन् नि, हामीलाई देऊ त भनेको छैन नि हामीले, काङ्ग्रेसलाई पनि देऊ तर चाहिँ मिलाएर देऊ न, यो परिवारवाद नगर भन्ने हाम्रो कुरा थियो।
हो।
मानेनन् ए भने जनताले चाहिँ बालेन शाहलाई भोट हालेको भन्ने लाग्दैन मलाई, खालि सिर्जना सिंहलाई हराएको भन्ने मात्रै लाग्छ। अब यो केशव स्थापितको कुरै छोडिदिउँ, अब धरानमा पनि त्यही हो, हर्क साम्पाङलाई जिताएको भन्ने नै लाग्दैन मलाई। अब एमालेको त्यहाँ जुन किसिमको एउटा प्रभुत्व र चाहिँ एकाधिकारवाद थियो, धरानका जनता त्यसबाट मुक्ति चाहन्थे। भ्रष्टाचार पनि थियो होला भित्रभित्रै, अब त्यहाँ म सम्बद्ध नभएकोले भन्न सक्दिनँ, त्यो पनि थियो होला। अब अहिले भनौँ हर्क साम्पाङ अनेक विवादमा आए पनि भ्रष्टाचार गरे भन्ने त सुनिएको छैन।
छैन हो।
त्यही एउटा कोनि के श्रमदान के के भन्नेमा अलिअलि आएको छ, बाँकी नगरपालिकाको बजेट यता त्यता भन्ने कसैले पनि कुरा गरेको छैन। त्यसकारण यो हर्क साम्पाङलाई जिताएको भन्ने पनि लाग्दैन, बालेन शाहलाई जिताएको भन्ने पनि लाग्दैन, काङ्ग्रेस र एमालेलाई रोकेको भन्ने मात्रै लाग्छ मलाई।
अब बालेनपछि रासोपा जन्मेको पनि त हो त्यहाँ जन्मेको।
अर्को गन्तव्यको खोजी हो, यिनीहरूलाई नलखेटिकन हुँदैन भन्ने कुराको द्योतक हो त्यो चाहिँ रासोपा चाहिँ। मान्छे कति फ्रस्ट्रेट भइराखेका छन् भन्ने कुराको दृष्टान्त हो यो। र रासोपाको चाहिँ के हो भने विश्वव्यापी यसको सञ्जाल चाहिँ बन्यो। अब कसरी बन्यो त्यो के हो त्यो म भन्न सक्दिनँ। मैले कतिचोटि भनेको पनि छु, गत वर्ष मेरो चाहिँ युरोपका 10वटा मुलुकहरूको भिजिट थियो। हरेक मुलुकमा स्थानीय साथीहरूले पनि मलाई खाने पिउने बस्ने व्यवस्था गरेका हुन्थे। हिँड्ने बेलामा उनीहरूको एउटै सन्देश हुन्थ्यो, डाक्टर साहब रबि लामिछानेलाई चाहिँ हेरिदिनु होला है भन्थे। अब म बुझ्दिनँ थिएँ, जो पनि त्यसो भन्थे, मैले बाहिर आएर त्यही कुरा भन्ने। यहाँ पनि कतिपय कार्यक्रममा सडकमै तपाईँ हेर्नुहोस्, कहीँ जानुहोस्, डाक्टर साहब यो रविको के हुन्छ होला भन्छन्, रबि छुट्छन् होला त भन्छन्। रबि लामिछानेलाई चाहिँ अलिकति विचार छक्क पर्छु कि म त। अब मैले रिस गरेर त भएन नि, यसलाई चाहिँ मान्छेले रबि लामिछानेको क्रेज बढेको छ भन्ने रूपमा बुझेका छन्। अब मैले रिस गरेर भयो त, हामीले त्यो काम गर्नु हुँदैन। हामीले त एउटा सिनारी मात्रै देखाइदिने हो र भएको कुरा जनमानसले अनुभूत गरेको कुरा चाहिँ भन्। जस्तो मैले नै के भने रबि लामिछानेमाथि प्रतिशोध भयो, किनभने काङ्ग्रेस एमाले माओवादी राप्रपा गरेर 87 अरब सहकारीको रकम विचलन गरेको भन्ने अङ्क चाहिँ अङ्कितै छ।
छ।
अब इच्छाराम तामाङ त 7 अरबमा छन् क्यारे, जेलैमा छन्। त्यो एउटा गुरुङ भन्ने धनराज गुरुङ भन्नेको 14 करोडको मामला जसलाई पनि थाहा छ। अब यो रबि लामिछानेमाथि उनीहरूले चाहिँ 28 करोड भनेका छन्। अब 87 अरबको तुलनामा त 28 करोड त के रकम हो र? र यो यति प्रतिशोधी छ हैन, रबि लामिछानेमाथि कारवाही नै गर्ने हो भनेदेखि दोहोरो नागरिकता र दोहोरो पासपोर्टमा गरे भइगयो नि त, त्यो कुरै आउँदैन, जीवी राईको पनि कुरै आउँदैन, अनि यो प्रतिशोध भएन त।
त्यहाँ फेरि केही हुँदैन।
अब यो कुरा नि कोही सुन्दैन फेरि। यति हो विषयवस्तु, अन्तर्यमा के छ के छैन त्यो दुनियाँले जानोस्, दुनियाँले बुझोस्, हामी किन घानमा पर्ने?
ठिक छ, यी तिनवटा मिलेर नि अब अघि भने जस्तै यी पुरानालाई चाहिँ अब सिद्ध्याउनुपर्छ उनीहरूको भनाइअनुसार, अथवा माथि आउनै दिनु हुँदैन भन्ने कुरा योजना हुनसक्छ। यो सम्भव देखिन्छ?
यो सम्भव देखिँदैन, यो सम्भव देखिँदैन।
अनि
तर तात्विक हुन्छ कि हुँदैन भन्ने कुरा भयो। र बालेन शाह लुसिफर हुन् कि होइनन्? रबि लामिछानेले सहकारी विचलन गरेको छ कि के हो त रबि लामिछानेको? त्यसमा त हामी पनि सुनिश्चित हुनु पर्यो नि त। त्यसपछि हामी पनि तटस्थताको भावमा बस्छौँ। र अघि भन्यौँ नयाँ हाम्रो भावना हो, जस्तो कुलमानकै भनौँ न, अब कुलमानलाई कुलमान बनाएको हामीले नै हो, सन्दुक रुइतलाई भगवानको देवता के आँखाको देवता हामीले नै बनाएको, तर उनीहरूको भित्रभित्रै अर्कै कुरा भन्ने भएपछि भोलि त्यो रहेछ भने तपाईँ के गर्नुहुन्छ त? गाह्रो हुन्छ नि त। बारबरा भनेका छन्, समता भनेका छन्। अब हिजोबाट उनीहरूले चाहिँ एकजना मिलिट्रीको जनरललाई उनीहरूले परराष्ट्र मन्त्रीमा लिएर आए होइन, अब के व्यक्ति हुन् त तिनी भोलि? अब अहिले चाहिँ तपाईँ कनकमणि दीक्षितको आर्टिकल पढ्नुभयो कि पढ्नु भएन? नेपालको चाहिँ जुन एउटा विदेश नीति छ, खास गरी राजदूत फिर्ताको जुन प्रकरण भयो, यसले गर्दा नेपाल राज्यको विश्वसनीयता नै समाप्त भयो भन्ने कुरा आयो। फलस्वरूप अमेरिकाले पनि राजदूत फिर्ता बोलायो अरे यहाँबाट, चिनले पनि राजदूत फिर्ता बोलायो, किनभने उनीहरूले यी देशहरूबाट राजदूत फिर्ता गरे पनि भारतीय राजदूत चाहिँ यथावत राखे। यसबाट उनीहरूले के निष्कर्ष निकाले भने कनकमणिको विचारमा भारतलाई मात्रै प्राथमिकता दिइयो भन्ने कुरा भयो। अब यो सब कुराले विदेश नीति पनि असन्तुलित हुँदै गयो। यस्तो बेलामा उनीहरूले एउटा रिटायर जर्नेललाई ल्याएर चाहिँ परराष्ट्र मन्त्री बनाइदिए। अब त्यसको के सैनिक एउटा सन्देश हो त्यो? किनभने अहिलेको सरकार निर्माणमा नेपाली सेना संलग्न भन्ने कुरा जम्मैलाई थाहा छ। उसले नै त्यहाँ बोलाएर अहिलेको सरकारको व्यवस्थापन गरेको कुरा जम्मैलाई थाहा छ। भनेपछि के बिस्तारै मुलुक अमेरिकी बाटो सैनिकीकरणतिर लागेको हो त के हो त कुरा चाहिँ? यस्ता यावत कुराहरू यहाँभित्र आइराखेका छन्। अब यो बिचमा चाहिँ रबि र बालेन शाह के के भन्ने कुराहरू पनि आइराखेको छ। अब भोलि अब भनौँ न सुशीला कार्कीलाई सेनाले नै अगाडि सार, आफू प्रत्यक्ष आउन नचाहने यस्ता डोमी क्यान्डिडेटहरू अगाडि सारेर बालानन्द शर्मा मार्फत सुशीला कार्कीहरूलाई डिक्टेट गर्न खोजेको भने त छ्याङ्गै देखिन्छ। र उनको पृष्ठभूमि सैनिक मात्रै छैन कि प्रो वेस्ट भन्ने पनि नाङ्गै छ, किनभने उनको युएनमा काम गरेको अनुभव पनि छ। अरू कुराहरू पनि छन्। विगत समयमा मैले बिहान अन्यत्र माध्यमहरूमा पनि भने, जहीँ पनि एउटा कुरा भन्दो रहेछ भन्ने किन पार्ने, म त्यता लागिनँ। तर यो सब कुरा त पारदर्शी हुनु पऱ्यो नि त, किनभने भोलि यस बापत कोपित हुनु पर्यो भने त निमुखो नेपाली जनताले कोपित हुनुपर्छ, जुन बङ्गलादेशमा अहिले भइराखेको छ। अति दुईटा बेगमहरूको जटामा बङ्गलादेश जलेको हो नि त। मर्ने बेला ल हिन्दूको माइनोरिटीको नाममा हिन्दू जलिराखेका छन्, जिउँदै रुखमा बाँधेर आगो लगाइएको छ। तपाईँहरू जस्तो उमेरका युवाहरू, प्रधानमन्त्री के भन्छन्, मैले छोडेँ भने त नेपाल पनि बङ्गलादेश हुन्छ। अब के त्यसो भने ढिलो चाँडो उनले त छोड्नुपर्छ पर्छ, किनभने उनी राजनीति होइनन्, उनी त एउटा प्राविधिक व्यक्ति हुन्। उनले छोड्ने बित्तिकै यहाँ बङ्गलादेश भइहाल्छ, अनि के फेरि लड्ने त हामी? मेरो चाहिँ यसमा झगडा हो। अब साथीहरूको के हो, किन उनीहरू यसो गर्छन्? हाम्रो चाहना त हामी सबै मिलौँ न, लाइक माइन्डेड मिलौँ। जस्तो जति पनि अहिले देखा परेका छन् यहाँ पात्रहरू, कुलमान भने पनि, सन्दुक भने पनि, गोपी भने पनि, हर्क भने पनि, बालेन भने पनि, रबि भने पनि, जति पनि नयाँ पात्रहरू छन्, हामी सबै एक ठाउँमा भयौँ भने त यो मक्किसकेका पुराना दलहरू त एकै झोक्कामा हामी ठेगान लाउन सकिहाल्छौँ नि। तर छैन, को मन्त्री, को अध्यक्ष, को प्रधानमन्त्री, अब यो त पुरानै हो नि त, यो नयाँ हो।
अब अर्को कुरा हजुरको प्रतिशोधको राजनीति बढ्यो भनेर भनिएकै हो र अहिले रविको पनि त्यही अवस्था बढेको छ। बालेन पनि त्यस्तै व्यक्ति नै हुँदाखेरि स्ट्याटस हेर्दाखेरि बालेन प्रधानमन्त्री अरू यो नयाँ यस्ता अवस्थामा आयो भने त पुराना जुन ओली, देउवा, प्रचण्ड अरू जुनसुकै अवस्थाका प्रकरणमा आएका व्यक्तिहरूलाई झ्यामझ्याम जेल हाल्छन् भन्ने जनतामा परेको देखिन्छ। यो कतिको सोच्ने कुरा हो?
यो सोच्ने कुरा होइन, उनीहरू चाहिँ दण्डनीय नै हुन्, तर त्यो प्रवृत्ति त फेरि पाकिस्तानी मोडलमा गयो नि त। अब इमरान खानले त्यही कुरा गर्नाले आखिर 17 वर्षमा आफू परे, स्वास्नीलाई समेत लगेर कोचिदिए। यो बहादुरी हो र? विधिको शासनमा त सरकारी संवैधानिक निकायहरूलाई चाहिँ बलवान बनाइदिने हो, विश्वविद्यालयहरूलाई स्वायत्त बनाइदिने हो, सेना प्रहरीलाई चाहिँ स्वायत्त बनाइदिने हो र चाहिँ नियम कानुन बमोजिम चाहिँ आफ्नो दायित्व निर्वाह गर्ने हो। यही हो नि त लोकतन्त्र र विधिको शासन भनेको। अहिले चाहिँ केपी ओलीले भनिरहेछन् नि त, सबैलाई चाहिँ आफ्नो कार्यक्षेत्र र क्षेत्राधिकार हुन्छ, कसैले कसैलाई आदेश दिने भन्ने कुरै हुँदैन। गृहमन्त्रीले पनि आदेश दिने भन्ने कुरो स्थानीय प्रशासन ऐन अनुसार सबै कुरा चलिरहेको हुन्छ। कहाँ गोली चलाउने, कहाँ लाठी चलाउने, कहाँ के गर्ने, प्रधानमन्त्रीले गृहमन्त्रीले आदेश ल ठोक भन्ने कुरा हो र त्यो।
तर यहाँ त के भने हत्यारो गृहमन्त्री, हत्यारो केपी ओली, यहाँ गयो कुरा। अब त्यसो भने भोलि जस्तो अहिले सुशीला कार्की छिन्, गोली चल्दैन त भोलि, अनि के गर्ने त फेरि?
चल्छ।
अनि फेरि सुशीला कार्कीको घर आगो लाउन जाने, यो त खतरा भयो नि त। तँ बोल्ने ए तँलाई देखाइदिउँला, यस्तो हो त कुरा हो। यहाँ हाम्रो चाहिँ भिन्न मत हो, यो राम्रो हुँदैन। जस्तो यिनीहरूले नै पनि ल नयाँ शक्ति आयो इत्यादि आयो, अहिले नै तपाईँ भन्नुहोस् न, यो चाहिँ रबि लामिछानेको झगडा कैलाश सिरोहीलाई थुन्से गर्नेबाट सुरु भएको थियो।
सुरु भयो।
अब के कारणले कैलाश सिरोहीलाई दुःख दिने ल भन्नु त त्यो ल उनले चाहिँ त्यसो गरेर नागरिकतै लिएको रहेछ भने पनि त्यो नागरिकता दिनेलाई पो कारवाही गर्ने हो त। ऊ कहाँ छ कहाँ छ थाहै छैन, थुन्दे कैलाश सिरोहीलाई थुन्दे, परिणाम फेरि उनी पुगे। अब अहिले म सुन्दैछु तिनै कैलाश सिरोहीहरू पनि यिनै बालेन शाहहरूसँग भित्र छिरेर उनीहरू राजनीतिको बाटोमा छन्।
भयो।
बालेन शाहको फेरि रबि लामिछानेसँग दोस्ती भइरहेको छ। चाहिँ राजनीतिमा त स्थायी शत्रु स्थायी मात्र हुँदैन भन्थे नि, त्यतातिर गइरहेछ।
गयो।
त्यस कारणले यसले त एउटा प्रतिशोध जन्माउँछ र प्रतिशोध चाहिँ हिंसामा रूपान्तरित हुन्छ। त्यस कारण प्रतिशोधले कसैलाई पनि फाइदा दिँदैन, किनभने त्यो हिंसा हो,
एक न एक दिन।
त्यो त भइ नै हाल्छ। मैले नै कति इमरान खानको उदाहरण ल्याउँथेँ, किनभने कमसेकम इमरान खानले पाकिस्तानी राज्य सत्ताभित्रको जुन व्यथिति, भ्रष्टाचार र विकृति विसङ्गति हो, त्यहाँको प्रधानमन्त्रीलाई दुध खुवाउन भनेर 80 माउ त भैँसी मात्रै पालेको रहेछ। के गर्ने भन्नु त ती 80 माउ भैँसी टन्न गोठ पालेर वीर शमशेरको जस्तो खाने दुध, 30वटा कार, त्यसमध्ये 10वटा कि कति त मर्सिडिज कार। अब देश चाहिँ ऋणले मर्न आँटेछ आज कि भोलि, हाम्रो देश अहिले त्यहीँ छ। अब जेनजीको पालामा जुन विध्वंस भयो, सारा गाडी जलाइए, सारा घर जलाइए, सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, नेताका निजी सम्पत्ति घरहरू जलाइए, मिनबहादुरलाई त मटिया कुरामा लोलीमा बोलीमा लोली मिलाउन त कहाँबाट सकिन्छ र? सकिँदैन, त गल्ती हो। यो गल्तीबाट चाहिँ गरिएको राजनीतिलाई जस्तो माओवादीले भन्नु, माओवादी यही गल्ती गर्नाले हेर्नु त आज कहाँ पुग्यो। वास्तवमा अहिले जति पनि एजेन्डा जम्मै माओवादीको होइनन्, संविधान सभा उसैको, गणतन्त्र उसैको, धर्म उसैको, त्यसको अतिरिक्त भन्नु पऱ्यो माओवादी बुङ्गै छ त किन छ त? यही कारणले हो नि त। अब यो सब प्रक्रियाको विपक्षमा भन्ने छ केपी ओली, हालिमुहाली उनकै छ। शेरबहादुर त यो सबको विरुद्धमा राजासँग घाँटी जोडेर शाही एउटा मतियार भएर हरकत गरेको जम्मैलाई थाहा छ। अब छोटो बाटोबाट पनि फाइदा त हुँदो रहेछ नि त। त्यसकारण हामीले भनेको के भने मुद्दामा राजनीति गर, एजेन्डामा राजनीति गर, विषयमा राजनीति गर, स्वार्थमा, पदमा, नातावाद कृपावादमा, पैसामा के काम लाग्छ शेरबहादुरको पैसा? आफैले भन्नु पर्यो त्यो पैसा थिएन मसँग, पैसै होइन भनेर। आफ्नो 12 खरब डढिरहेछ, 12 अरब जलिरहेछ, आफैले के भनिरहनुपर्छ त्यहाँ पैसै थिएन। ल हेर त, म सुरेन्द्र केसी हुँ, पिएचडी गरेको छु, युनिभर्सिटीको प्रोफेसर हुँ, तर म यो भन्न सक्दिनँ कि मैले त्यति गरेको छु, किनभने मैले प्लेगारिजमबाट, चोरीबाट चाहिँ आफूलाई माथि पुर्याएँ, चोरीका किताबहरू लेखेँ र मेरा भने जस्तै हो नि त। त्यो यहाँ पुग्छ, गलत कुकर्मले चाहिँ मान्छेलाई यहाँ पुर्याउँछ
मान्छे यी तिनवटा मिलिरहेको यिनीहरूको विचार र सिद्धान्त देखिरहेको छ अझै पनि, अथवा यसलाई कुनै विकास गरेर सबै व्यक्तिहरूसँग मिलेर विचार डेभलप गराउन सकिन्छ अथवा यो हुनै नसक्ने स्थिति भइरहेछ।
होइन। त्यो त विषयगत कुरा भयो, एजेन्डाको आधारमा मिल्ने कि नमिल्ने, लाइक माइन्डेड भन्ने हुन्छ, राष्ट्रिय एजेन्डाहरू हुन्छन्, पार्टीका एजेन्डाहरू हुन्छन्, सामाजिक एजेन्डाहरू हुन्छन् डिफ्रेन्ट, तर त्यसलाई हेर्ने विचारधारै के हो भन्ने कुरा पनि त अस्पष्टै भयो। किनभने राजनीतिक दलहरूलाई हामीले मन पराउनु नपराउनु हाम्रो निजी चरणको कुरा हो, तर एउटा लामो प्रक्रियाबाट आएका हुन् नि त। उनीहरूको प्रजातान्त्रिक समाजवाद भनेका छन्, वर्गविहीन साम्यवाद भनेका छन्, सर्वहाराको अधिनायकत्व भनेका छन्। खालि उनीहरू कहाँ फसे भने यो अनुसारको आचरण गरेनन्, त्यति हो। अब यिनीहरूको चाहिँ के हो त? जस्तो बालेन शाहको खाने पिने आदतदेखि लिएर ऱ्याप डान्स गर्नेदेखि लिएर रबि लामिछानेको नागोको ढाँडी बाँध्नेदेखि लिएर बहुविवाहदेखि दोहोरो पासपोर्टदेखि लिएर नागरिकतादेखि लिएर यावत कुराहरू छन् नि त। यो सबै कुरामा त शुद्धिकरण त चाहिन्छ होला नि त। यो त विवादास्पद कुरा भयो, नेतामा क्यारेक्टर पनि चाहिन्छ होला नि त।
अब यहाँ कुलमा पनि बिचमा यही कुरामा अस्तित्व मेटाएर त एकता गर्न सक्दैन भन्ने कुरा पनि गरिरहेको थियो अहिले ठाउँमा। यिनले के अस्तित्व बुझेको छन् आफूले त्यहाँ मिल्नको लागि चाहिँ?
अब हो, यो पनि गम्भीर प्रश्न हो, के अस्तित्व हो कुलमानको? उनी एउटा टेक्नोक्रेटको रूपमा पो सफल हुन्, त्यो पो उनको अस्तित्व हो। बाँकी त प्रथम यात्रा हो उनको त। अस्तित्व भनेपछि म मन्त्री भएँ, यो मन्त्रीको स्ट्याटस हुन्छ कि हुँदैन भनेको होला। बालेन शाह मेयर मात्रै हुन्, त्यसको मुनि म कसरी हुन्छु भन्ने अर्थ आउँछ यसमा।
यता रबि झन् पार्टीको सभापति
रबि त उप नै भयो नि त उनी त।
उपनै भयो।
अनि खोइ त यो त पुरानै कुरा हो। त्यसकारण मैले भने लाइक माइन्डेडहरू राप्रपा किन उठ्न सकेन त भन्दा पञ्च हुँदाखेरि उनीहरूको स्ट्याटस जे थियो ठ्याक्कै त्यो हामीलाई हुनुपर्छ भन्ने सोचबाट उनीहरू अगाडि बढे। अब सूर्यबहादुर पूर्व प्रधानमन्त्री भए, उनी एक नम्बरमा हुने भए, त्यसपछि चन्द भए दुई नम्बरमा हुने भए, त्यसपछि कमल थापा अलिकति जीवन्त भए, उनको हालिमुहाली हुनुपर्ने भयो। आखिरी त कमल थापा कहाँ आइपुगे त? अस्तित्वको सवाल भनेको यहाँबाट होला नि त। त्यो खोज्दा खोज्दै आखिरी कमल थापाले चाहिँ राजेन्द्र लिङ्गदेनसँग हार्नु पर्यो। राजेन्द्र लिङ्गदेनसँगको हार उनले स्वीकार गर्न सक्ने कुरा आएन र उनी चाहिँ 3 वर्ष पाखा लाग्नु पर्यो। उनी चाहिँ किनारा लागिसकेपछि फेरि फर्केर घर आए कि अब उनी खोजे तापन आएका हुन्थ्यो, झगडा गरिहाल्छन् भोलि, म त मै हुँ मै अध्यक्ष भन्न थाल्छन्।
एकदम।
अब फेरि त्यो फेरि फुट्छ, त्यो काङ्ग्रेसको जस्तो हालत हुन्छ र सकिन्छ त्यो। त्यो के कुरा भएर त्यो त किन मुद्दामा, विचारमा, सिद्धान्तमा उनीहरू छैनन्, स्वार्थमा, पदमा, प्रतिष्ठामा उनीहरू छन्। अब त्यो त तपाईँको जस्तो तपाईँ र मैले चाहिँ तपाईँ र म को जान्ने को ठुलो भन्नेमा झगडा गऱ्यौँ भने त यहीँ कुटाकुट भइहाल्छ नि।
यही अवस्थामा नि यो कुराको निष्कर्षमा रास्वपामा यी व्यक्तिहरू मिलन हुँदै आयो भने अन्तिममा अस्तित्व मेटिने सम्भावना हुनसक्छ। त्यहाँ एउटा चाहिँ हजुरले भने जस्ता यत्रो समयदेखिका व्यक्तिहरू छन्, स्वर्णिम लगायतका अरू व्यक्तिहरू, उनीहरूको आवाज विरोधाभास हुँदै आएर विरोध हुन थाल्यो भने रास्वपामा पनि त टुक्रिन सकेर फेरि सिद्धिने हो कि त वैकल्पिक पार्टी भन्ने कुरा पनि हुन सक्ला नि डाक्टर साहब, होइन?
त्यो त प्रश्नै छ नि त। सुमनाले त्यही देखाएको छ, सन्तोषले त्यही देखाएको छ, अरूले पनि भोलि त्यही नै देखाउँछन्। किनभने उनीहरूको भनाइ के छ भने राप्रपाको मानिलिउँ 50% हो भनेदेखि बालेन शाहको 25% हो भनेदेखि कुलमानको 10% यस्तो कुरा आएको छ। यो त पुरानै दलको प्रवृत्ति हो नि त। भनेपछि हरेक ठाउँमा त्यही चाहियो भोलि। जस्तो अहिले यो एमालेको के भइरहेछ अरे भनेदेखि जुन केन्द्रीय कमिटी इत्यादि पोलिट ब्युरो के के भन्ने हुन्छ नि त भोलि, त्यहाँ चाहिँ ईश्वर पोखरेललाई 5% कि के 10% के भन्ने कुरा आएको छ अरे। अब ईश्वर पोखरेल के भन्छ, सम्मानजनक भएन भनेदेखि दुर्घटना हुनसक्छ भने के त, त्यो त सिधै विभाजनमा जाने भयो। यहाँ पनि त्यही हो। कुलमानको चाहिँ के भनेको अरे,
अस्तित्व मेटाएर जान सकिँदैन।
हो अस्तित्व मेरो यो चाहियो भने अनि तिम्रो के को अस्तित्व छ? तिम्रो एउटा कर्मचारी हो, काकताली परेर मन्त्री भयो, के को अस्तित्व? तिम्रो पार्टी त भर्खर गठित भइरहेछ भन्यो भने अनि बालेन शाहको यही हो, उनको त्यही हो, त्यहाँ त अस्तित्व भएको त रासोपा मात्रै छ। किन उसले 20 सिट जितिसकेको स्थिति छ
एकदम।
र अलिकति राजनीतिक रूपमा उनीहरूको सञ्जाल पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छँदैछ भनेपछि हालिमुहाली रासोपाको हुने भन्ने कुरा आउँछ, त्यो कुरा यिनीहरूले मान्ने भन्ने कुरा आउँदै आउँदैन। कसरी त्यसले गति लिन्छ, कसरी शक्ति निर्माण गर्नु? त्यस कारण यो होइन हो के भने ठिक छ, हामी चुनावी लाइक माइन्डेडहरू चुनावी गठबन्धन गरौँ, चुनावमा जाउँ, प्रतिनिधित्वको आधारमा भोलि चाहिँ हामी शक्ति विन्यास गरौँला, यो हो नि त गर्नु पर्यो। अब उनीहरू यहाँ किन गएनन् भने उनीहरू वैचारिक पार्टी होइनन्, उनीहरू व्यक्तिवादीहरू हुन्। एउटा हुलमुलमा हुन्डी मुन्डीमा उनीहरूले आफ्नो राजनीतिक पहिचान बनाएका हुन्। यति हो कुरा। यिनीहरूको प्रतिको समर्थन होइन, उनीहरूप्रतिको विरोध मात्रै हो, यति हो नि त कुरा।
त्यसो भए डाक्टर साहब, यो सरकार जुन जेनजीको प्रकरण भएका अवस्थामा गृहमन्त्री रमेश लेखकको कुरा चाहिँ उनी अब जाँचबुझ आयोगमा बयान दिन जाने अवस्थामा पुगे। अब केपी ओलीले त जान्न भनिरहेछन्, यसले कस्तो किसिमको रूप लिन्छ अब डाक्टर साहब?
कानुन यस्तो हुन्छ अरे, म बयान दिन जान्छु, म बयान दिन जान्न, म बोल्छु, म बोल्दिनँ भन्ने ग्यारेन्टी कानुनले गरेको हुन्छ अरे। यसलाई सजिलो कुरालाई यिनीहरूले अप्ठ्यारो बनाइदिए क्या। थपकन उनीहरू गएर उनीहरूले आफ्नो बयान दिए पनि हुने हो, अथवा माकुने र बाबुरामले चाहिँ यो ललिता निवास काण्डमा घरैमा बयान दिएका थिए नि त, त्यसरी नै घरैमा गएर बयान लिए पनि हुने हो।
हो,
तर उनीहरूले मिडिया ट्रायल गरे, किनभने जेनजीहरूको ठुलो माग के थियो भने यिनीहरू चाहिँ नरसंहारकर्ता हुन्, यिनीहरूलाई चाहिँ थुन्नै पर्छ भन्ने थियो।
थियो।
डे वानमा त्यसो गरेको भए गरेको गरे पनि हुन्थ्यो, अब गरेनन्, त्यसपछिको रोदन हो यो। मेरो विचारमा कुनै न कुनै एउटा मिटिङ पोइन्ट हुन्छ र यो कुरा सिद्धिन्छ।
केपी ओली पनि एक लाइनमा मिलेर जान्छन्।
होइन, मिलेर जाने लाइनमा यो विषयमा चाहिँ यो विषयमा मैले भनिहालेँ नि त, सहजै गरेर ठिक छ भएको कुरा म भनिदिन्छु भन्यो भने यो विषय नै नहुने हो, होइन? ठिकै छ, प्रधानमन्त्रीलाई अब इज्जतको सवाल छ, त्यति राम्रो हुँदैन, हामी त्यहीँ गएर बयान लिएर आउँछौँ र यसलाई यो औपचारिकतालाई पूर्णता दिन्छौँ भनेर। तर उनीहरूले त्यसलाई प्रेस्टिज इस्यु बनाए क्या, किनभने जनमानसको चाहिँ उनीहरूले बयान दिनुपर्छ भन्ने खालको कुरा थियो। बौद्धिकहरू पनि त्यसरी नै विभाजित भए। अब मैले कानुनका साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ मात्रै बुझेँ के भने बयान दिन जान्न भन्दा उसले भन्न पायो। अब राज्य त ऊभन्दा बलियो हुन्छ, चौरखराएर उसले ल्याउन सक्छ, त्यो पनि उसले गर्न पायो।
एकदम।
अनि ऊ चाहिँ जाँचबुझको कार्यालयमा पुग्यो, केपी ओली अथवा रमेश लेखक, म बोल्दिनँ भन्न पाइन्छ अरे। अरू सर्कमस्टान्सेसको आधारमा उसलाई के अभियोजन गर्न सकिने हो नसकिने हो त्यो चाहिँ फेरि जाँचबुझ आयोगले सुरक्षित राख्छ त्यो अधिकार। अब यो के हो र, लागेको कुरा प्रतिवेदन सरकारमा बुझाउने त हो। यसले त्यो प्रतिवेदन सरकारमा बुझाउँछ, त्यो बुझ्दा नबुझ्दा निर्वाचित सरकार आउँछ, जिरो भइहाल्छ यो। केही गरी चाहिँ यो रबि लामिछाने इत्यादि भनेकाहरूको सरकार आयो भने त्यसको आधारमा यिनीहरूले सजाय भोग्नुपर्छ,
8 जना यता सके भने भनौँ न, होइन?
नसकेन। तर आजसम्म सजाय भोगेको विगतै छैन। लाल आयोग भने पनि खोल्दा पनि खोलेनन्, रायमाझी आयोग मतलबै भएन, मल्लिक आयोग मतलबै भएन, यो पनि मतलबै हुँदैन। के गरी हामीहरू जस्तो मान्छे पावरमा पुग्यो भनेदेखि मतलब हुन्छ। फेरि भुटानी भनेको त्यही हो, यही हो नि त कुरा। किन यसमा जद्दोजहद गरिरहनु, बेकार हो नि यो। कानुनले आफ्नो बाटो आफै लिन्छ भनिन्छ नि, कानुनले आफ्नो बाटो आफै लिने कुरा हुन्छ यसमा। तर उनीहरूले यसलाई चाहिँ मिडिया ट्रायल गरेर यसलाई प्रेस्टिजको विषय बनाएर विषयान्तर गर्ने हरकत गरिराखेका छन्। यो सबै जेनजीको चाहिँ अस्पष्टताले भएको छ, उनीहरूसँग कुनै मार्गचित्र पनि थिएन। त्यसपछि उनीहरूले केपी ओली गिराउने सरकारको रूपमा यो घटनालाई दुरुपयोग गरिदिए। त्यसपछि यिनीहरूसँग मनोबल केही छैन, केही पनि गर्न सक्दैनन्। यदि जेनजीको सर जस्तो भनौँ मानिलियो त्यहाँ जेनजीकै तर्फबाट साँच्चै बालेन शाह चाहिँ त्यसको प्रधानमन्त्री भएको भए, सुदन गुरुङ त्यसको गृहमन्त्री भएको भए अहिले चाहिँ ओम अर्याललाई गाली गरिरहनु पर्थ्यो, सुशीला कार्कीलाई राजीनामा देऊ भनिरहनु पर्थ्यो, महिलाई बोलाइदिएको भए पनि ठेगाना लगाइदिन्थे। अब नगर्ने अनि अहिले आएर छटपटाएर हुन्छ र हुँदैन, यो पज भएर जान्छ, केही पनि हुँदैन।
त्यसो भए डाक्टर साहब, काङ्ग्रेस महाधिवेशनको कुरा गगन थापा विश्वप्रकाशको कुरो उठाउँदा गगन थापा विश्वप्रकाश त चुनावमा नउठ्ने भइसके, महाधिवेशन अगाडि भएन भने म पनि उठ्दिनँ भनेर गगनले आफ्नो कुरा राखे। यसले के देखाउँछ काङ्ग्रेसको राजनीति अब?
होइन, त्यो उनीहरूको रोदन रोएर दुनियाँ बदलिँदैन क्या। अब मैले पहिले भनिसकेको छु, काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, विभाजनभन्दा अरूबाट यसको समाधान हुँदैन। आफ्नो बाक्लो दाल खाने हो क्या, नेपालीहरू मिलेर गरी खाने जातै होइन। यो त 22-24बाट आएको हो नि त। लड्ने भिड्ने, उसले उसलाई नमान्ने, सबै राजा महाराजा ठुला यस्ता कुल घराना खानदानबाट आएका मान्छेहरू यिनीहरू गरी खाँदैनन्, अलिक वर्ष लड्छन् यिनीहरू। अब अहिले प्रधानमन्त्री भन्नु बङ्गलादेश हुन्छ भन्न थाले, यसको मतलब भिन्न मतलाई टुनी खेल्न लगेर आगो लाउँछु भनेको न हो। अहिले आएर त्यो कुरा गर्नेले अनि गरी खान्छन् त गरी खाँदैनन्, लडिरहन्छन्। त्यो उनीहरूको एउटा कायरता हो, त्यो उनीहरूको बाध्यता हो। उनीहरू यस्तै गरेर अब यति भनौँ 5 वर्षको कार्यकाल यसै गरेर बिताएन, के गर्यो
विगत हेरेर गगन थापालाई अगाडि सार्दै त हुन्थ्यो नि डाक्टर साहब, होइन?
हुन्थ्यो तर हुन्थ्यो कि तर 80% देउपाको होल्ड छ, तपाईँको रिसले त भएन नि।
पुस्तान्तरणको कुरा गर्दा
80% होल्ड छ बाबा। गगन थापा भन, त्यहाँ गगन थापाभन्दा माथि 3टा 4टा पुस्ता होला, शेखरै कोइराला जिउँदैछन्, भुवनबहादुर खड्का जिउँदैछन्, मिन विश्वकर्मा जिउँदैछन्, कति छन् हामीले सबैको नाम लिएर साध्य नै हुँदैन, कति छन् कति छन् त्यहाँ। हामीलाई पनि लाग्छ गगन थापा हुनु राम्रो हुन्छ, यस कारणले होइन कि गगन थापा महान छन्, यस कारणले कि तपाईँले भने जस्तो पुस्तान्तरण हुन्छ। जस्तो यहाँ एमालेमा पनि त योगेश भट्टराईले त देखाइदिए नि त, ओलीले त्यति गर्दा गर्दै पनि भविष्यको आफ्नो बाटो त क्लियर गरे योगेश भट्टराईले त।
हो, एकदम एकदम
अब गगन थापाको कुरा गर्दाखेरि उनी त्यहाँ चाहिँ त्यो जित्न त जिते महासचिव, त्यसपछि उनको केही पनि अस्ति छैन, सबै हालीमाली शेरबहादुरसँग। तपाईँ के गर्नुहुन्छ?
केही चलेन त्यहाँ।
अन्त चल्दै चल्दैन भनेको। एकचोटि चाहिँ त्यो कुरा यस्तो कुरा शेरबहादुरले चाहिँ संसदीय राजीनामा दिनुपर्छ भन्ने कुरा उठाए नि त गगन थापाले। प्रत्यक्ष प्रसारण गर्दाखेरि पो गगन थापा छक्क परे, 80% देउपाको होल्ड रहेछ त्यहाँ। यो केपी ओलीको अहिलेको पनि त्यही हो नि त, 80% भन्दा बढी होल्ड रहेछ उनको।
त्यही बढिरहनु।
अब सबैलाई थाहा छ ओलीले छुट्टी लिनु राम्रो हुन्छ, तर गर्नु के हुन्छ त? अरूले पो अमृत बोरा सन्यास लिने अरे, अष्टलक्ष्मीले लिइसकेन्, युवराज ज्ञान लिइसके, ओलीको जय जयकार गर्ने चाहिँ केशव बडाले लिइसके, के गर्नुहुन्छ तपाईँ? राजनीति त शक्तिले निर्धारण गर्छ।
त्यो भाषणले त राजनीति निर्धारण गर्दैन। गगन थापाहरूको कुरा पनि त्यहाँ त्यही हो। अब हाम्रो शुभकामना छ। अहिले युवाहरू जस्तो राम्ररी कतिवटा बोलेको सुन्यो, अरू कतिपय तराईका नेताहरूले पनि कतिले धन्न त्यति बोले पो र एक खालको सेन्सेसन चाहिँ त्यहाँभित्र रहेछ कि हाम्रो भविष्य चाहिँ युवाहरूमै छ, गगन थापाले नै त्यसको नेतृत्व गर्न सक्छन् भन्ने सानो आवाज चाहिँ त्यहाँ रहेछ। तर त्यो आवाज निर्णायक हुन्छ कि हुँदैन महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो।
अन्तिममा डाक्टर साहब, के चुनाव फागुन हुने नै देखिन्छ यो अवस्थामा?
यो अहिले जुन एकताको कुरा गरिराखेका छन् नि रबि, बालेन इत्यादि, त्यो एकता भएर त्यो दल शक्तिशाली भयो भने हुन्छ चुनाव, हुँदै हुँदैन।
त्यो नभए हुँदैन फेरि, त्यो चाहिँ किन?
किनभने तिनका लागि गरिएको प्रपञ्च हो नि त यो। भनिसकेको थियो सुदन गुरुङले चुनावै हुन दिन्न भनेर, यो सब मैले ल्याएको भन्छन् होइन सुदन गुरुङ, अनि उनै यो चुनाव हुन दिन्न भन्छन् भने कसरी चुनाव हुन्छ त?
एकदम हो त। तर यी तिनवटा मिल्यो भने हुने हो।
मिले भने चुनाव हुन्छ, अन्यथा हुँदै हुँदैन चुनाव।
यी डाक्टर बाबुराम भट्टराई यो बिचमा मध्यस्थकर्ता भूमिका खेलेको देखिरहेको किन यसरी अगाडि बढेका छन्?
अनि के उपाय छ त उनको? काहीँ चुनाव जाउँ काहीँ जित्दैनन्, दल अगाडि ल्याउन खोजे काहीँ पनि भएन। अब सँगैको साथीले बुद्धि नभएको डाक्टर भनि नै हाले, बुद्धि नभएको डाक्टरले योभन्दा अरू के गर्ने हो र? उनको बुद्धिहीनताको झझल्को हो त्यो, केही पनि होइन त्यो।
सामान्य कुरा यो।
होइन, अब आफ्नै साथीले भनिसक्यो कि बुद्धिहीन डाक्टर हो, जुन डाक्टर आफैमा बुद्धिहीन छ त्यसले योभन्दा परतिर के गर्ने कुरा आएर।
हस् डाक्टर साहब, धन्यवाद।
ल।